हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 1 को my English book, okay, जहाँ चाहिँ हामीहरू आज पढ्नेछौँ युनिट 3 को लेसन रहेको छ 78, जहाँ चाहिँ हामी आजको डेट लेख्न जाँदैछौँ 29 जुलाई 2021 भयो हैन। अब तपाईहरु पनि त्यहाँनिर आफ्नो आफ्नो कपीमा होस् या आफ्नो बुकमा होस् हैन, पेन्सिलले आजको डेट लेख्न नभुल्नुहोला। र आज हामी पढ्न जाँदैछौँ टाइमको बारेमा। ओके, टाइम भनेको हामीले समय कसरी हेर्ने त। अब यहाँनिर अलिकति तपाईहरुको बुकमा दिएको छ, तर त्यसको बावजुद पनि अलिकति एड गरेर हामी पढौँ है त। समय कसरी हेर्ने भन्ने कुरा सबैले घरमा घडी किनिदिनु घडी किनिदिनु भनेर त मम्मी बाबालाई त सबैले भन्नुहुन्छ होला हैन। अब घडी कसरी हेर्ने त भनेर त सिक्न पर्यो हैन, कति बजेछ भन्ने कुरा जान्न पर्ने हुन्छ हामीलाई, स्कुल जानु पर्यो, होमवर्क गर्नुपर्ने हुन्छ, सुत्ने बेला हुन्छ हैन। कति बज्यो भनेर त जान्न पर्छ नि त, सबैजनालाई भन्नु पनि पर्यो। कति क्लासमा पढ्छ भन्दा 1 क्लासमा पढ्नुपर्छ हैन, आउन त पर्यो घडी हेर्नलाई। ल त्यही भएर आज हामी चाहिँ टाइम हेर्न जाँदैछौँ, यानि कि हामीले समय कसरी हेर्ने र कसरी सिक्ने, कसरी अरूलाई पनि भन्ने। How to see watch, how to see the watch, हामीले घडी कसरी हेर्ने, and how to explain time भनेको टाइम यति बज्यो उति बज्यो हैन, यति बजेर यति मिनट गयो, यति बजेर यति सेकेन्ड गयो, कसरी भन्ने त भन्ने कुरा चाहिँ आज हामीहरू पढ्न जाँदैछौँ। अब हेर्नुहोस् है त, मैले तपाईँहरूलाई एउटा घडीको फोटो लिएर आएको छु, ध्यान दिएर हेर्नु होला है। अब यहाँनिर घडीमा एउटा सानो हेर्नुहोस्, तिनवटा धर्को हुन्छ घडीमा त। हेर्नुहोस्, हाम्रो यो एकबाट सुरु हुन्छ हैन, 1 2 3 4 5 6 7 8 9 10 11 12, यो भयो हाम्रो एक दिनभरिको समय भयो। हाम्रो के हुन्छ भनेदेखि फर्स्टमा एउटा कुरा जानौँ हामी, 24 घन्टामा कति हुन्छ? एक दिन हुन्छ। 24 घन्टाको एक दिन हुन्छ। अब एक घन्टा कतिमा हुँदो रहेछ त्यो पनि त जान्न पर्यो। फर्स्टमा के जानौँ त हामी, 60 सेकेन्ड बराबर 1 मिनट हुन्छ। ध्यान दिएर सुन्नुहोला, 60 सेकेन्ड बराबर 1 मिनट हुन्छ हैन। 60 मिनट बराबर 1 घन्टा हुन्छ, 1 आवर। भनेपछि 24 घन्टा, 24 घन्टाको चाहिँ एक दिन हुने रहेछ है त। यसलाई फेरि हामी लास्टमा गएर रिपिट गरिन्छौँ, अहिलेको लागि अलिकति बुझिराखौँ। हेर्नुहोस् है, त्यहाँनिर घडीको फोटो छ। घडीमा अब कतिवटा सुई छ हेर्नुहोस् त, एउटा सुई छ, त्यसपछि योभन्दा अलिकति लामो सुई छ हेर्नुहोस् त, यसरी आएको छ होइन दुईमा। त्यसपछि योभन्दा अलिकति माथि गएको एउटा लामो सुई छ, यो सुईभन्दा यो सुई अलिकति लामो छ। यो भयो के भयो हाम्रो घडीको सुईहरू भयो। अर्को फेरि पातलो धर्को जस्तो पनि छ, झिर्का जस्तो हैन, तिनवटा छ हेर्नुहोस् त, एउटा दुईटा तिनवटा बनाएको छ मैले यहाँनिर, एउटा दुईटा तिनवटा बनाएँ। यसलाई भनिन्छ घन्टाको सुई, यसलाई भन्छ यति घन्टा उति घन्टा यति बज्यो भन्छौँ। यसलाई भनिन्छ हामीले मिनेट, ओके, यसलाई भनिन्छ मिनेट, यसलाई भनिन्छ सेकेन्ड, our, minute, second. यति कुरा तपाईँहरूले बुझ्नु पर्यो। कसरी बुझ्नु पर्यो त यसलाई? यो छोटो धर्कोलाई चाहिँ, सरी अलिकति बुझौँ फेरि पनि, यस यो छोटो धर्को भएकोलाई हामीले आवर भन्दो रहेछौँ हैन। त्योभन्दा लामो ठुलो मोटो धर्को भएकोलाई फेरि अर्को मोटो धर्को भएकोलाई हामीले मिनेट भन्दो रहेछौँ। अर्को रहेको छ एउटा पातलो झिनो टाइपको जुन हुन्छ नि, एउटा सानो यस्तो, यसलाई चाहिँ हामीले सेकेन्ड भनेर भन्ने गर्दो रहेछौँ घडीमा। अब ठुल्ठुलो अहिलेको मोडर्न टेक्नोलोजीको घडीहरूमा धेरै किसिमको धर्कोहरू हुन्छ, जस तिनवटा धर्को चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन्छ घडीको। यो भयो हाम्रो झिनो, यसलाई भनिन्छ सेकेन्डको हैन। यो भनिन्छ मोटो अलिक सानो, यसलाई भनिन्छ आवर, अनि यसलाई भनिँदो रहेछ मिनेट। ओके, ल यो तिनवटा कुरा जान्नुभयो। अब यसमा हामी अरू पनि के जानौँ भनेदेखि, अब हेर्नुहोस् है, ध्यान दिएर हेर्नु होला, 1 बजेदेखि सुरु हुन्छ, एकबाटै गरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 भनेपछि हामीलाई यति 12वटा चाहिँदो रहेछ। अब 12वटामा कस्तो हुन्छ भनेदेखि तपाईँहरूलाई हेर्नुहोस् है, अब ध्यान दिएर हेर्नुहोस् है, त्यो भयो हाम्रो 12वटा। यो भयो हाम्रो घडीको, यस्तो घडीको सेप हुन्छ। तपाईँहरूको हातमा हेर्नुहोस्, तपाईँहरूको हातमा घडी छ भने पनि घडीको, तपाईँको हातको घडीको पनि सेप त्यस्तै हुन्छ, डिजाइन त्यही हुन्छ। अलिकति कसैको फरक हुनसक्छ हैन, नम्बर नलेखेको होला, कसैको नम्बर लेखिएको होला, कसैको अब दुई चारवटा अरू पनि बढी सुईहरू होला नि यस्तो किसिमको हैन, त्यो भनेको मतलब भएन। तर हामीलाई तिनवटा सुई चाहिँ धर्को चाहिँ हामीलाई जान्न जरुरत छ। त्यो रहेको छ हाम्रो घन्टा यानि आवरको सुई, अर्को रहेको छ मिनेट लामो यो धर्को परेको सुई, अर्को रहेको छ पातलो झिनो टाइपको सुई, त्यसलाई भनिन्छ हामीले सेकेन्ड। ओके, ल अब हेरौँ है त के के हुँदो रहेछ त। आवर भनेको के हो त? यो मोटो छोटो सुईलाई भनिँदो रहेछ। अब हाफ आवर पनि हुन्छ हैन, hour, half hour, minute, क्वार्टर, सेकेन्ड, पास्ट, टु। यति कुरा हामीले जान्यौँ भनेदेखि घडी हेर्न मजाले आउँछ तपाईँहरूलाई। ध्यान दिएर सुन्नु होला। आवर भनेको के हो? घन्टा। आवर भनेको घन्टा। कस्तो? 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, त्यस्तो खालको घन्टाहरू हुन्छ नि। यति बज्यो भनेर भन्छौँ नि हामीले, त्यस्तो भन्न खोजेको। हाफ आवर भनेको आधी घन्टा। हाफ आवर भनेको आधी घन्टा। अब मिनट भनेको त मिनट भइहाल्यो होइन, मिनट। त्यसपछि रहेको छ क्वार्टर, त्यसपछि रहेको छ सेकेन्ड होइन। सेकेन्डको धर्को तपाईँहरूलाई मैले भनिसकेको छु, मिनटको पनि भनिसकेको छु होइन। त्यसपछि अर्को रहेको छ पास्ट। पास्ट भनेको बितेको समय, टु भनेको आउँदै गरेको समय। आउँदै गरेको समयलाई टु लगाउँछौँ हामीले भनेदेखि बितेको समयलाई पास्ट भनेर भन्ने गर्छौँ। अब पास्ट कसरी युज गर्ने, टु कसरी युज गर्ने भन्ने कुरा पनि म तपाईँहरूलाई एक्सप्लेन गर्छु। अहिले चाहिँ ध्यान दिएर सुन्नु होला। हामीले के के जान्नु पर्यो त यसमा? आवर भनेर जान्न पर्यो, घन्टा होइन। त्यसपछि हाफ आवर भनेर जान्न पर्यो, आधी घन्टा। मिनट भनेर जान्न पर्यो, क्वार्टर भनेर जान्न पर्यो होइन, सेकेन्ड भनेर जान्न पर्यो, पास्ट भनेर जान्न पर्यो, टु भनेर जान्न पर्यो। यो कुराहरू हामीले कसरी गर्छौँ त अब हामी एक्सप्लेन गर्छौँ। तपाईँहरूलाई भने मैले यति कुराहरू। अब अर्को रहेको छ 60 सेकेन्डको 1 मिनट हुन्छ। याद राख्नु होला र कपीमा लेखेर टिप्न पनि सक्नुहुन्छ, याद यानि कि मेमोराइज गर्न पनि सक्नुहुन्छ है तपाईँहरूले यो कुरा, किनकि हामीलाई चाहिने कुराहरू यिनीहरू भनेको। 60 सेकेन्डको 1 मिनट हुन्छ, 60 मिनटको 1 आवर हुन्छ, 24 आवर यानि कि 24 घन्टाको एक दिन हुने गर्छ। 60 सेकेन्डको के हुन्छ त? 1 मिनट हुने गर्दो रहेछ, हुन्छ। 60 मिनटको 1 घन्टा भयो, 24 घन्टाको एक दिन हुने रहेछ। अब हेरौँ है त, 60 मिनटको 1 मिनट भनेको के भन्न खोजेको थाहा छ तपाईँहरूलाई? ए सरी, 60 सेकेन्डको 1 मिनट भनेको यो घडीको सुई हेर्नुहोस् है त, यो घडीको यो सानो सेकेन्डको सुई चाहिँ होइन, यो सेकेन्डको सुई चाहिँ यहाँबाट घुम्दै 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 यहाँसम्म पुगेपछि के हुन्छ त? यहाँसम्म पुगेपछि के हुन्छ? 1 मिनट हुने गर्छ। बुझ्नुभयो नि कसरी त? यो सेकेन्डको सुई चाहिँ 12देखि घुम्दै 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 गएर 12मै आएर बसेपछि बल्ल चाहिँ के हुन्छ त? 1 मिनट हुँदो रहेछ। सेकेन्डको सुई चाहिँ 12बाट घुमेको सुई 12मै गएर बसेपछि बल्ल चाहिँ 1 मिनट हुन्छ। यसको मतलब 60 सेकेन्डको चाहिँ 1 मिनट हुने गर्छ। बुझ्नुभयो नि? अब 60 मिनट हुनको लागि के हुन्छ त? हाम्रो यो हेर्नुहोस् है त, 60 मिनटको 1 घन्टा हुन्छ। गनौँ है त, 5 है, 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50, 55, 60। तपाईँहरूलाई 1 2 3 आउँछ भनेदेखि याद दिएर हेर्नु होला र 1 2 3 त आउन जरुरत छ, त्यो आयो भनेदेखि तपाईँलाई यति गर्न पनि सजिलो हुन्छ नि फेरि। ओके, म्याथमेटिक्स पढ्नुभएको होला तपाईँहरूले। कसरी बुझ्नु पर्दो रहेछ त? 5 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50, 55, 60, 5 मिनट भन्ने गर्छौँ हामीले। ओके, यहाँबाट यहाँसम्म हिँड्दाखेरि 5 मिनट गयो। 1 2 3 4 5 गर्नुभयो नि होइन? 1, हेर्नुहोस्, 1 2 3 4 5 गर्नुभयो नि होइन? 1 2 3 4 5 मिनट गयो। 5 मिनट गएपछि चाहिँ के भयो त? यो हाम्रो 5 मिनट भयो, 5 मिनट। ओके, ल यसरी अब यो भयो। के बुझ्नुभयो तपाईँहरूले? 60 मिनट यो सरी एक यो 60 सेकेन्ड, यो घडीको सेकेन्डको सुई चाहिँ यहाँदेखि सुरु भएर एउटा पुरा फन्को लगाएर एउटा फन्को पुऱ्याउँछ भनेदेखि, एउटा रोटी पकाउँछ भनेदेखि त्यो भयो के भयो त? 1 मिनट हुने रहेछ। घडीको सुईले 60 फेर घुम्दाखेरि चाहिँ 60 मिनट सेकेन्ड घुम्ने भने चाहिँ बल्ल चाहिँ 1 मिनट हुने रहेछ। 60 मैले कसरी बनाएको तपाईँहरूलाई भने होइन, 5 10 15 20 भनेर। अर्को रहेको छ हाम्रो 60 मिनट घुमेपछि बल्ल 1 घन्टा हुने रहेछ। अब 60 मिनट भनेको चाहिँ लामो धर्को भयो नि, मोटो लामो धर्को, यसलाई भनेको मैले यो घडीलाई चाहिँ यहाँबाट घुम्दै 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 यहाँ यहाँ यो सबै हुँदै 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 12मा गएर पुगेपछि बल्ल चाहिँ यसको फेरि 1 घन्टा हुने रहेछ। 1 घन्टा हुनको लागि चाहिँ मिनटको सुई चाहिँ 60 चोटि घुम्नुपर्छ। ओके, अर्को रहेको छ अब यो घडीको यो आवर हेर्नुहोस् है, यो घन्टा 2 बज्यो, 3 बज्यो, 4 बज्यो, 5 बज्यो, 6 बज्यो, 7 बज्यो, 8 बज्यो, 9 बज्यो, 10 बज्यो, 11 बज्यो, 12 बज्यो। 12बाट सुरु भएको चाहिँ 12मै गएर बजेपछि चाहिँ बल्ल चाहिँ एक दिन बित्यो, एक दिन पुरा भयो भनेर हामीले जान्न सक्छौँ। हामीले मर्निङ टाइमलाई के भन्ने गर्छौँ? एएम भनेर भन्ने गर्छौँ भनेदेखि आफ्टरनुन अरू टाइमलाई हामीले पिएम भनेर भन्ने गर्छौँ।
हेर्नुहोस् है त, मर्निङ र एएम र पिएम कसरी छुट्याउने म तपाईँलाई एकदम इजी तरिका भनिदिन्छु। हेर्नु, एबिसिडी अल्फाबेटमा सबभन्दा अगाडि के आउँछ? ए आउँछ होइन त? फर्स्टको लेटर हेर्नुहोस्, ए आउँछ होइन त? त्यही भएर हामीले यसलाई मर्निङमा भनिदियौँ। ओके, अब अर्को रहेको छ हाम्रो फर्स्ट लेटर हेरौँ, सेकेन्डमा पिएम। पी हाम्रो ए पछि लास्टमा आउँछ, त्यो भएर के भयो, यसलाई हामीले पिएम यानि कि आफ्टरनुन भनिदिन सक्छौँ। बुझ्नुभयो नि? बुझ्नुभयो तपाईँहरूले? ए भनेको के हो त? ए फर्स्टमा आउने भएको हुनाले एलाई हामीले मर्निङ भनेर हामीले भन्न सक्छौँ होइन। मर्निङको लागि हामी एएम युज गर्छौँ भनेदेखि हामीले इभिनिङ अथवा नाइटको लागि हामीले पिएम भनेर युज गर्ने गर्छौँ। अब मर्निङ कति बजीदेखि कति बजीसम्म भन्ने होइन, एएम कति बजीदेखि कति बजीसम्म भन्ने र पिएम कति बजीदेखि कति बजीसम्म भन्ने कुरा त हामीलाई जान्नु पर्यो होइन त। त्यो जान्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि यता हेर्नुहोस् है, ध्यान दिएर। अब घडीमा फेरि 12 बजेदेखि हेर्नुहोस् है, यो 12 बजेदेखि यति 12 बजे पुग्दाखेरि 12 घन्टा हुन्छ होइन त। 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टा, 7 घन्टा, 8 घन्टा, 9 घन्टा, 10 घन्टा, 11 घन्टा, 12 घन्टा भयो नि त। 12 घन्टा भयो। यो 12 घन्टा फेरि अर्कोचोटि घुमेपछि 24 हुन्छ। 24 घन्टा भएपछि हेर्नुहोस् है, 24 घन्टा भएपछि बल्ल एक दिन हुने रहेछ होइन त। यो 12 ध्यान दिएर सुन्नु होला, कसरी भनेदेखि 12-12 घन्टा चाहिँ दुईचोटि घुमेपछि मात्र घडीको सुई 24 घन्टा भएपछि बल्ल चाहिँ एक दिन हुन्छ। 24 घन्टाको एक दिन हुन्छ भनेपछि हामीलाई कस्तो सोच्नु पर्यो भनेदेखि हामीले रातिको 12 बजेदेखि दिउँसोको 12 बजेसम्म के भयो त हाम्रो एएम भयो। राति 12 बजेपछि 12 एएम भनेर भन्ने गर्छौँ हामीले, 1 एएम भन्ने गर्छौँ, 2 एएम भन्ने गर्छौँ होइन, 3 एएम भन्ने गर्छौँ, 4 एएम भन्ने गर्छौँ, 5 एएम भन्ने गर्छौँ, 6 एएम भन्ने गर्छौँ। रातिको 12 बजेदेखि दिउँसोको 12 बजेसम्म के भयो त हाम्रो एएम भयो। फेरि हाम्रो दिउँसो खाना खाइसकेपछि आफ्टरनुन टाइम हुन्छ नि होइन, दिउँसोको 12 बजेदेखि रातिको 12 बजेसम्म के भयो त हाम्रो फेरि पिएम भयो। बुझ्नुभयो नि, ध्यान दिएर सुन्नुभयो नि, किनकि हाम्रो 12 इन्टु 12 गर्दाखेरि 24 घन्टा बराबर एक दिन हुन्छ, एक दिन। अब 12 घन्टा पुऱ्याइसकेपछि अनि फेरि 12 घन्टा पुऱ्याइसकेपछि बल्ल न 24 हुने हो। 24 घन्टा भएपछि बल्ल न हामीलाई एक दिन हुने हो। बुझ्नुभयो नि? त्यही भएर हामीले रातिको 12 बजेदेखि दिउँसोको 12 बजेसम्म हामीले एएम लगाउने गर्छौँ भनेदेखि फेरि दिउँसोको 12 बजेदेखि रातिको 12 बजेसम्म चाहिँ हामीले पिएम भनेर लगाउने गर्छौँ। त्यसलाई भनिन्छ एएम र पिएम। बुझ्नुभयो नि? ल, अब यसमा के के हुन्छ भनेदेखि हाम्रो डे भन्ने हुन्छ। यसलाई म अलिकति भाग गरेर तपाईँहरूलाई देखाइदिन्छु सजिलोको लागि। हेर्नुहोस् है त, कसरी भनेदेखि यता हेर्नुहोस् है, यसरी गरौँ अनि यसरी गरौँ। ओके, मैले पार्टिसन गरिदिएँ यसलाई। अब यसलाई हामीले डे भनेर भन्ने गर्छौँ, मिड डे पनि भन्ने गर्छौँ, मिड डे है। यसलाई हामीले नाइट भनेर भन्ने गर्छौँ। नाइट भनेको राति भनिदिउँ होइन, राति भयो, राति मानिदिउँ है। हाम्रो दिन रात हुन्छ। अब त्यसको बिचमा पनि के हुन्छ त, आफ्टरनुन हुन्छ, आफ्टरनुन हुन्छ। त्यसपछि के हुन्छ, यो इभिनिङ भयो है, आफ्टरनुन भयो होइन त। त्यसपछि फेरि हाम्रो इभिनिङ भयो होइन त। त्यसपछि हाम्रो मिड नाइट भयो, मिड नाइट भयो होइन। त्यसपछि हाम्रो फेरि आफ्टरनुन भयो, मिड डे भयो। यो के भयो, फेरि मर्निङ भयो होइन त। हेर्नुहोस् त ल, हाम्रो दिनमा के के समय हुन्छ भनेदेखि हेर्नुहोस् है त ल। फर्स्टमा के भयो त हाम्रो मर्निङ। मर्निङ भनेको बिहान, बिहान। ओके, अब हाम्रो रहेको छ मर्निङ पछि आफ्टरनुन। आफ्टरनुन भनेको दिउँसो। ओके, त्यसपछि रहेको छ इभिनिङ। इभिनिङ भनेको साँझ पख। अर्को रहेको छ नाइट। नाइट भनेको रात होइन त। डे भनेको दिन भएन त। मर्निङको टाइम भयो, हामीले गुड मर्निङ भन्ने गर्छौँ, गुड आफ्टरनुन पनि भन्ने गर्छौँ, गुड इभिनिङ पनि भन्ने गर्छौँ, गुड नाइट पनि भन्ने गर्छौँ र have a good day पनि भन्ने गर्छौँ होइन त। ल, अब तपाईँहरूले मैले भनि नै हालेँ, 12 बजेदेखि रातिको 12 बजेदेखि हामीलाई दिउँसोको 12 बजेसम्म खाना खाइसकेपछि हाम्रो के भयो त्यो, हाम्रो के भयो त्यो एएम भयो। अब फेरि दिउँसोको 12 बजेदेखि रातिको 12 बजेसम्म फेरि के भयो हाम्रो, रातिको 12 बजेसम्म के भयो त पिएम भयो। त्यसलाई भनिन्छ एएम र पिएम। एएम चाहिँ हामीले ए अल्फाबेट फर्स्टमा आएको हुनाले हामीले त्यसलाई मर्निङ भन्न सक्छौँ, मर्निङ टाइममा हामीले भन्ने गर्छौँ भनेदेखि पिएम, पी फर लास्टमा आएको हुनाले चाहिँ हाम्रो अल्फाबेटको पी लास्टमा आयो नि त होइन, त्यही भएर मैले चाहिँ यसरी बुझ्ने गर्छु होइन। एएम र पिएम मैले सानो हुँदा पनि यसरी नै बुझ्ने गर्थेँ। एएम भनेको अगाडि आयो होइन, अगाडि ए आयो, त्यही भएर हामीले यसलाई मर्निङ भन्न सक्छौँ। पिएम भनेको पी लास्टमा आयो, त्यही भएर हामीले यसलाई नाइट भन्ने गर्छौँ भनेर मैले यसरी बुझेको थिएँ, त्यही भएर मैले पनि तपाईँहरूलाई यसरी नै बुझाएको हुँ। ओके, ल अब हेर्नुहोस्, तपाईँहरूले यति कुराहरू त बुझ्नुभयो। अब हामी टाइम नै कसरी हेर्ने भन्ने कुरा जाउँ, किनकि हामीले त धेरै पढ्यौँ। आवर भन्यो घन्टा भन्यौँ होइन, हाफ आवर भन्यौँ, मिनट भन्यौँ, क्वार्टर भन्यौँ, सेकेन्ड भन्यौँ, पास्ट भन्यौँ, टु भन्यौँ। पास्ट भनेको के रहेछ, टु भनेको के रहेछ भन्ने कुरा तपाईँहरूले जान्नु पऱ्यो होइन त। ल त्यसको लागि अब रेडी हुनुहोस् है त। हाम्रो यहाँनिर नुन पनि हुने गर्दछ है, नुन फेरि खाने नुन होइन नि, फेरि यहाँनिर नुन भनेको दिउँसो मध्याह्न भन्छ है, मध्याह्न एकदमै मध्याह्न 12 बजीतिरको टाइम भन्छ नि, त्यसलाई चाहिँ नुन भनेर भन्न सक्छ हामीले। हेर्नुहोस् है त अब फोटोमा, अब ध्यान दिएर हेर्नु होला। 2 बजेको छ, 2मा छोटो सुई के छ, 2मा छ, मोटो छोटो सुई 2मा छ, लामो फेरि मोटो सुई चाहिँ के छ, 12मा छ। 2मा सानो सुई भएर मोटो लामो सुई 12मा पुगेपछि, यो 12मा पुगेपछि बल्ल 1 घन्टा हुने हो, यानि कि यति बज्यो भन्न सक्छौँ हामीले। यो भयो हाम्रो पातलो झिनो चाहिँ, पातलो झिनो के भयो त, सेकेन्डको सुई भयो। अब हेर्नुहोस् है त्यहाँनिर मैले अब कति बजे भन्छु त्यसलाई, हामीले जहिले पनि टाइम लेख्दाखेरि it is अथवा इट्स भनेर हामीले लेख्नुपर्ने हुन्छ, बुझ्नुभयो नि? हामीले लेख्दाखेरि जहिले पनि समय लेख्दाखेरि, ल मैले इट्स भनेर लेख्न लागेँ है। कति बजे हेर्नुहोस् तर अहिले दुईमा टक्करको मोटो सुई आएको छ अनि 12मा पुगेको छैन त। अब मैले यसलाई कति भने, मैले यहाँनिर अलिकति इरेज गरिदिन्छु होइन, ताकि तपाईँहरूलाई अलिकति लेख्नको लागि स्पेस होस् र बुझ्नको लागि पनि सजिलो होस्। म तपाईँहरूलाई लेखेर नै बुझाउँदैछु, ध्यान दिएर हेर्नु होला है त। अब हामी ओके लेख्न जाँदैछौँ। कति बजे अब हेर्नुहोस् त, दुईको घर दुई भनेरको ठाउँमा चाहिँ मोटो झर्को आएको छ, मिनटको सुई यहाँ छ, एक घन्टाको सुई यहाँ छ, आवरको सुई, त्यसै मिनटको सुई 12मा छ अनि सेकेन्डको सुई यहाँ पुगेको छ। अब हामी कति बज्यो होला हेर्नुहोस् त, 2 बज्यो होइन त, यता हेर्नु त 2 बज्यो। अब हामीलाई 2 बज्यो भनेर कसरी लेख्नु पर्यो त, अब कसरी लेख्नु पर्यो, it's 2 O clock पनि भन्न सक्छौँ हामीले, it's 2 o'clock, 2 बजेको। ओके, 2 बज्यो, it's 2 o'clock, it's 2 o'clock पनि भन्न सक्छौँ, अथवा अब दिउँसोको 2 बजेको छ भने it's 2 PM पनि भन्न सक्छौँ। अब रातिको 2 बजेको छ भने त एएम भन्न पऱ्यो, दिउँसोको भएर हामीले पिएम भन्न सक्छौँ। अहिले मैले यहाँनिर कति बिहान राति नछुट्याएर चाहिँ मैले जस्ट 2 ओ क्लक मात्र भनिदिएँ होइन। अब यसलाई it's 2 O clock भन्न सक्छु मैले। अर्को रहेको छ अब हाम्रो, हेर्नुहोस् है त, फेरि हेरौँ यहाँनिर it's 2 O clock भनेर मैले भनेँ। अब फेरि अर्को रहेको छ 2 बजेर फेरि मानिलिउँ यो घडीको सुई चाहिँ कहाँ पुग्यो अरे, यो घडीको सुई लामो सुई चाहिँ 2मै रहेर चाहिँ फेरि के भयो त, यहाँनिर आइपुग्यो। ल मानिलिउँ यहाँनिर आइपुग्यो है। यहाँनिर आइपुगेपछि के हुन्छ फेरि, it's 2, it's 5 past 2, 5 past 2, it's 5 past 2, 2.05। It's 5 past 2 भनेको चाहिँ 2 बजेर 5 मिनट गयो भनेको, 2मा छ अनि अर्को मिनटको सुई यहाँनिर आइपुगेको छ भनेदेखि 2 बजेर 5 मिनट गयो भनेर भन्न खोजेको, बुझ्नुभयो नि। अब अर्को फेरि हेरौँ है त। अब यही यो मिनटको सुई चाहिँ फेरि यहाँ 3मा आइपुग्यो है, 3मा आइपुग्यो मानिलिउँ, 3मा भन्दा पनि पहिला 2मा भनौँ हामी, 2मा आइपुग्यो ल, 2 2 भयो ल। मानिलिउँ मिनटको सुई पनि 2मै आइपुग्यो र घन्टाको सुई त 2मै बसिरहन्छ होइन त। अब हामीले यसलाई के भन्नु पऱ्यो भनेदेखि it's 10 past 2 भन्नु पऱ्यो, 10 past 2। ओके, के भन्नु पऱ्यो, 2मै मिनटको सुई र 2मै घन्टाको सुई आएर बसेको छ भने हामीले के भन्नु पऱ्यो, it's 10 past 2। Past भनेको बितिसकेको है, पास्ट भनेको बितिसकेको, टू भनेको आउँदै गरेको भन्न खोजेको। अब फेरि अर्को हेरौँ। अब हामी क्वार्टरको युज गर्छौँ। हेर्नुहोस् है, मैले क्वार्टर अघि नै भनेको थिएँ। अब हामी क्वार्टरको युज गर्थ्यौँ भनेको आधी भयो, आधी नभनौँ 15 मिनट, 15 मिनट, 5, 10, 15। ओके, क्वार्टर भनेको 5, 10, 15 मिनट भयो। बुझ्नुभयो नि? 5 भनेर मैले किन भनेको थाहा छ तपाईँहरूलाई? गर्नुभयो होला नि होइन? यहाँनिर 1, 2, 3, 4, 5, यो 5 मिनट भयो। 1, 2, 3, 4, 5, यो फेरि 5 मिनट भयो होइन? त्यसपछि फेरि अर्को रहेको छ हाम्रो 1, 2, 3, 4, 5, 5, 5, 10, 15 मिनट। 15 मिनटको हामीले क्वार्टर भनेर भन्ने गर्दो रहेछौँ। 15 मिनटलाई के भन्ने गर्छौँ रहेछौँ हामीले? क्वार्टर। अब हामीले यो चाहिँ दुईमा रहेर चाहिँ, दुईमा बसेर चाहिँ लामो मिनटको सुई चाहिँ तिनमा पुग्यो भने के भन्नु पऱ्यो त? अब हामीले क्वार्टर भन्नु पऱ्यो होइन त? अब कसरी लेख्नु पऱ्यो त? It's quarter past कति? It's quarter past 2 भनेर भन्ने गर्छौँ हामीले। Okay, it's quarter past 2, it's quarter past 2, 2:15, 2:15, 2:15 चाहिँ किन भनेको भनेदेखि हेर्नुहोस् है, 5, 10, 15 भयो, 15 मिनट भनेको क्वार्टर भयो, क्वार्टर भनेको 15 मिनट। ल, अब अर्को फेरि इक्जाम्पलको लागि हामी हेरौँ है त। म तपाईँहरूलाई पुरै सुई घुमाएर यहाँसम्म, यहाँदेखि लिएर यहाँसम्म फेरि घुमाएर देखाउँछु। बिस्तारै बिस्तारै बुझ्नुहुनेछ तपाईँहरूले। प्र्याक्टिस गर्दै गर्नुभएपछि घडी हेर्न सिक्नुहुन्छ आफै बिस्तारै बिस्तारै। हामीले क्वार्टर भनेको 3, यहाँ 3सम्म चाहिँ हामीले क्वार्टर भन्यौँ है। यो 15 मिनट, सरी 15 मिनट भयो। अब फेरि अर्को रहेको छ, हेरौँ है त। 15 भयो, त्यसपछि यहाँ आएपछि के भयो? फेरि 20 भयो। 5, 10, 15, 20। यो मिनटको हेर्नुहोस् है, धेरै केरमेर भयो, फेरि अलिकति मेटकाउँ यसलाई। यो मिनटको सुई अब फेरि दुईमै बसेको छ घन्टाको सुई चाहिँ, मिनटको सुई 4मा आएपछि के भयो त? अब के भयो त? It's 20 past 2 भयो। It's 20 past 2 भनेको चाहिँ 2 बजेर 20 मिनट गयो भनेको, 2 बजेर 20 मिनट गयो भनेको। अब राति छ भने तपाईँहरूले अब रातिको 12 बजेदेखि छ भनेदेखि एएम हालिदिनु पऱ्यो होइन। अब दिउँसोको 12 बजेदेखि हो भने पिएम हाल्नु पऱ्यो। त्यो तपाईँहरूले हाल्न सक्नुहुन्छ मर्निङ र नाइटको लागि, इभिनिङको लागि त होइन। It's 20 past 2 भयो। 20 past 2 भनेको के भयो त? 2 बजेर 20 मिनट गयो। 5, 10, 15, 20, 20 भनेको 20 भइहाल्यो होइन त। पास्ट भनेको बित्यो, 2 बजेर 20 मिनट गइसक्यो भनेर भनेको। अब फेरि अर्को हेरौँ है त हामी इक्जाम्पलको लागि। हेर्नुहोस् है त, 2:20सम्म त हामी गयो, 2 बजेर 20 मिनट गयो है। अब फेरि हेर्नुहोस् त, यो फेरि मिनटको सुई चाहिँ घुम्दै घुम्दै 5सम्म आइपुग्यो। मिनटको सुई चाहिँ मानौँ यो लामो मिनटको सुई 5सम्म आइपुग्यो, 2को 2 नै छ है। फेरि घन्टाको आवरको सुई चाहिँ मिनटको सुई यहाँसम्म आइपुग्यो। अब यो कति हुन्छ होला? 5, 10, 15, 20, 25, कति भयो त? 25 भयो। अब यसलाई हामीले कसरी भन्न पर्यो त? It's 25 past 2 भन्नु पर्यो। यो भनेको चाहिँ हाम्रो के भनेदेखि 2 बजेर 25 मिनट गयो भनेर भनेको। It's 25 past 2, it's 25 past 2 भनेको चाहिँ 2 बजेर 25 मिनट गयो। It's 25 past 2 भनेको 2 बजेर 25 मिनट गयो भनेर भनेको। 20 past 2 भनेको चाहिँ it's 20 past, it's 20 past 5, sorry 20 past 5 भनेको चाहिँ 2 बजेर 25 मिनट गयो भनेको। 5, 10, 15, 20, 25 होइन त। अब हेर्नुहोस् है त, सिधा सिधा 12 र 6 चाहिँ सिधा सिधा उभिन्छ होइन त। हेर्नुहोस् है, अब फेरि यसमा के बुझ्नु पर्यो भनेदेखि यहाँदेखि यहाँसम्म 30, हेर्नुहोस् है त, 30 मिनट घुमेपछि आधी घन्टा भयो होइन त। 5, 10, 15, 20, 25, 30, यसको के भयो त? आधी घन्टा भनेर भन्छौँ हामीले। घडीको सुई चाहिँ 30 मिनट घुमेपछि चाहिँ आधी घन्टा, हाफ आवर भनेर भन्ने गर्छौँ हामीले त्यसलाई। अब दुईमै रहेर यो लामो सुई चाहिँ मिनटको सुई चाहिँ यहाँसम्म आइपुग्यो, मोटो सुई है। त्यो आयो भने हामी के भन्छौँ त अब त्यसमा फेरि? अब हामीले त्यसमा भन्ने गर्छौँ इट्स, सुन्नुहोस् है, इट्स It's half past 2 भनेको 2 बजेर 30 मिनट गयो भनेको। हाफ पास्ट 2 भनेको 2 बजेर 30 मिनट गयो। हेर्नुहोस् है त, 30 मिनट कसरी गयो त? 5, 10, 15, 20, 25, 30 भयो नि त। 30 मिनट, 30 मिनट भनेको आधी घन्टा भयो। It's half past 2, 2 बजेर आधी घन्टा, 2 बजेर 30 मिनट गयो, यानि कि 2:30 भयो भनेर भन्न खोजेको। ओके, ल अब फेरि हेरौँ अर्कोमा। फेरि हामीले के भन्नु पऱ्यो त? अब यहाँसम्म हामीले गऱ्यौँ है। अब यहाँ 7मा पुगौँ। यो भने पनि 5 नै होइन त? 1, 2, 3, 4, 5 भएन त? अब यसमा के हेरौँ भनेदेखि हेर्नुहोस् है ध्यान दिएर, 5 मिनट भयो होइन, 5 मिनट भयो, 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 5 मिनट भयो। यो भयो हाम्रो घडीको टाइम। अब यसैमा फेरि हामीले अब यहाँनिर हामी पुग्नु पऱ्यो। यो मिनटको सुई यानि कि यो मोटो सुई चाहिँ फेरि यहाँसम्म आइपुग्यो, 2 बजेर यहाँसम्म। छोटो सुई 2 यहाँ रह्यो भनेदेखि मिनटको सुई यहाँ आइपुग्यो। अब हामीले कति भन्नु पऱ्यो त? इट्स भन्नुहोस् त भाइ बहिनीहरू, कति भयो? इट्स कति भयो? 25 टु के हुन्छ? 3 हुन्छ। किन थाहा छ? किनभनेदेखि अब यसपछि हामीले भन्न सक्छौँ 25 टु 3। अब हाम्रो 2:30 भएपछि त सक्यो नि त होइन। अब 3 बज्नलाई चाहिँ कति बाँकी छ त? 3 बज्नलाई चाहिँ 25 मिनट बाँकी छ भनेर भनेको। यो भनेको चाहिँ 3 बज्नलाई 25 मिनट बाँकी छ। टु भनेको बाँकी छ भनेको, ओके, हुन बाँकी छ, त्यो समय आउन बाँकी छ भनेर भन्न खोजेको टु भनेको चाहिँ। It's 25 past 3, it's 25 past 3 भनेको चाहिँ कति भयो त? 2.35, 25 past 3, 25 past 3, sorry 25 to 3, to 3 भनेको 3 बज्नलाई 35 मिनट, 2 बजेर 35 मिनट गयो भन्न खोजेको यो चाहिँ होइन। It's 25 to 3, it's 25 to 3 भनेको चाहिँ के भनेदेखि तपाईँहरूले बुझ्नुभयो नि, 3 बज्नको लागि कति मिनट छ हेर्नुहोस् त। यो मोटो घट, यो आवरको सुई 3मा गन्छ बिस्तारै होइन। त्यसपछि के भन्छ त? 5, 10, 15, 20। हेर्नुहोस् त, 5, 10, 15, 20, 25, 5, 5, 10, 15, 20, 25 भयो। त्यसपछि नै 3 बज्ने हो होइन त? 2 नै त बजिरहँदैन। ओके, it's 25 to 3 भनेको चाहिँ 2 बज्नलाई चाहिँ 25 मिनट बाँकी छ भनेर, सरी 3 बज्नलाई चाहिँ अझै पनि 25 मिनट बाँकी छ भनेर भन्न खोजेको हो। यसलाई चाहिँ हामीले इङ्ग्लिसमा चाहिँ यसरी भन्ने गर्छौँ, तर लेख्नमा चाहिँ त्यहाँ त्यसरी लेखिएको हुन्छ। 2 बजेर 35 मिनट गयो भन्नुको मतलब के हो? 3 बज्नलाई 25 मिनट बाँकी छ भन्नु हो। ओके, किनभने यहाँबाट गर्न सक्नुहुन्छ तपाईँहरूले 5, 10, 15, 20, 25, बुझ्नुभयो नि। ल अब फेरि हामी हेर्न जाँदैछौँ, ध्यान दिएर हेर्नुहोला। इट्स, हेरौँ है त फेरि हामी कहाँसम्म छौँ? यहाँसम्म छौँ। अब यहाँ छौँ हामी होइन त। हेर्नुहोस् त ल कति भयो अब 2 बजेर कति मिनट जान्छ हेर्नुहोस् त। 2 त हामीलाई बजिरहेको छ होइन, 5, 10 एन्ड हाफ भइसकेको छ। 5, 10, 15, 20, 25, 30, 35, 40, 40 मिनट भयो। 2 बजेर 40 मिनट त गयो होइन। हामीले लेख्नमा 2 बजेर 40 मिनट गयो भनेर हामीले लेख्न गर्छौँ। भनेदेखि हामीले भन्दाखेरि कसरी भन्नु पऱ्यो त अब भन्दाखेरि अब यहाँ त 3 बज्न लाग्नु हो, यसको भन्नुको मतलब त 3 बज्नको लागि हामीले हेर्नुपर्ने छ, 2 मात्र बजी त राख्दैन होइन त। यसको लागि हामीले अब कसरी भन्नु पऱ्यो भनेदेखि हेर्नुहोस् है त, इट्स हेर्नुहोस् त 5, 10, 15, 20, 20 मिनट बाँकी हो नि 3 बज्नलाई होइन त। कति हो त? 3 बज्नलाई 20 मिनट बाँकी। यसको भन्नुको मतलब यो मिनटको सुई यहाँनिर आइपुग्नु भनेको त, यहाँनिर आइपुग्नु भनेको त यो घन्टाको सुई पनि घटेर त यहाँ त पुग्छ नि त होइन। त्यसको भन्नुको मतलब के हो त? 5, 10, 15, 20, 20 मिनट बाँकी छ नि त 3 बज्नलाई त होइन त। भनेपछि हामीले कसरी लेख्नु पऱ्यो अब यहाँनिर इट्स 20 टु 3 भनेर लेख्नु पऱ्यो। It's 20 to 3, it's 20 to 3 भन्दाखेरि हामीले कसरी चाहिँ घडीमा हेर्छौँ भनेदेखि 20 टु 3 भन्दाखेरि हामीले घडीमा चाहिँ कसरी लेखेको हुन्छ भने 2:40 भयो। 2:40 हेर्नुहोस् त अब 2:40 कसरी भयो?
लेख्न त फेरि म्यामले फेरि यहाँनिर 20 मिनट मात्र बाँकी छ 3 बज्नलाई भन्नुहुन्छ। फेरि यहाँनिर लेख्न त 20 के अरे 40 45 40 मिनट भयो, 2 बजेर 40 मिनट गयो भनेर भन्नुहुन्छ। के होला यो भने जस्तो तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ। हेर्नुहोस् त ल, अब 2 बजेको छ है, मिनटको सुई 12मा छ। 5, 10, 15, 20, 25, 30, 35, 40। बुझ्नुभयो नि 40 किन भएको रहेछ? 2 बजेर 40 मिनट गयो भनेर हामीले भन्न सक्छौँ। त्यसको बावजुद हामीले चाहिँ लेख्दाखेरि चाहिँ कसरी लेख्न सक्छौँ त? हामीले it's quarter to 3 पनि भन्न सक्छौँ। It's 20 to 3 हो कि 20 to 3 भनेको चाहिँ 20 मिनट बाँकी छ 3 बज्नको लागि भनेर भनेको। अब अर्को रहेको छ हाम्रो, हेर्नुहोस् है त, अब हाम्रो कहाँ छौँ भनेदेखि यो भनेको क्वार्टर हो भनेर मैले तपाईँहरूलाई अघि नै भनिसकेको छु होइन त। यो बिचको यसरी छुट्याएको छु। यो भनेको अब 5, 10, 5, 10, 15, 15 मिनट भनेको त क्वार्टर हो नि त होइन। 5, 10, 15, 3 बज्नलाई 15 मिनट बाँकी छ। हेर्नुहोस् त, अब 3 बज्नलाई 15 मिनट बाँकी छ भनेर कसरी भन्नु पर्यो? It's quarter to के हो त? It's quarter to 3 definitely. It's quarter to 3 भनेको के हो त? 2 बजेर 45 मिनट गयो भन्न खोजेको, बुझ्नुभयो नि? 2 बजेर 45 मिनट जानु भनेको नै क्वार्टर टु 3 हो। 3 बज्नलाई चाहिँ 15 मिनट बाँकी भनेर भन्न खोजेको हो। ध्यान दिएर सुन्नुभएको छ नि होइन? 2 बजेर 45 मिनट गयो भनेर भन्नु र हामीले चाहिँ 3 बज्नलाई हामीले चाहिँ अब अझै 15 मिनट बाँकी छ भन्नु एउटै हो। 15 मिनटलाई हामीलाई क्वार्टर भनेर भन्ने गर्दछौँ। किनभने हामीले कसरी भन्छौँ भन्दाखेरि it's quarter to 3 भनेर भन्यो भनेदेखि कति बज्यो भन्दाखेरि हामीले क्वार्टर टु 3 भनेर इङ्ग्लिसमा भन्छौँ। त्यसै गरी हामीले कति बज्यो भनेर भन्यो भने 2 बजेर 45 मिनट गयो अथवा 3 बज्नलाई 15 मिनट बाँकी छ पनि भन्न सक्छौँ। भन्ने धेरै तरिका छ होइन त। अब त्यो पनि भयो। अब अर्को हेरौँ है त। अर्को रहेको छ हाम्रो फेरि यो सुई चाहिँ, यो मिनटको सुई चाहिँ यहाँनिर 10 मिनट पुग्यो अरे, ल 10 मिनट पुग्यो। अब फेरि हेर्नुहोस् त के हुन्छ त। 2 बजेर कति भयो? 50 मिनट, यहाँ 45 थियो, 2 बजेर 50 मिनट गयो अरे ल। अब चाहिँ 2 बजेर 50 मिनट गयो। अब हेर्नुहोस् त हामीले कसरी लेख्छ, it's 10 to 3 भनेको चाहिँ 2 बजेर 50 मिनट गयो भनेर भन्न खोजेको। 2 बजेर 50 मिनट गयो भन्न खोजेको चाहिँ it's 10 to 3 भनेको चाहिँ 3 बज्नलाई 10 मिनट बाँकी छ। हेर्नुहोस् त ल, अब 50 भनेको कहाँ हेर्नुहोस् त, 2 बजेर 50 मिनट गयो भन्नाले कहाँसम्म हामीले गर्नु पर्यो? 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50। 2 बजेर के भयो त? 50 मिनट गयो रहेछ। अब हामीले यसलाई फेरि हामीले के भन्न सक्छौँ त? 3 बज्नलाई 10 मिनट बाँकी छ है। अब 2 बजी त 3 बज्ने हो नि त होइन, 2 बजी 4 त बज्दैन, 2 बजी 3 बज्छ अनि बल्ल 4 बज्ने हो। त्यही भएर हामीले के पनि भन्न सक्छौँ भने 3 बज्नलाई 10 मिनट छ पनि भन्न सक्छौँ। अब त्यसको सट्टा हामीले 2 बजेर 50 मिनट गयो पनि भन्न सक्छौँ होइन त। अब हामीले के लेख्छौँ भनेदेखि होइन 2 बजेर 50 मिनट भनेर लेखेको हो, बुझ्नुभयो? अब अर्को रहेको छ लास्टमा हाम्रो रहेको छ अब it's 5 to 3, it's 5 to 3, 2.55, 2:55, 2:50 यहाँनिर थियो भनेदेखि यो भयो हाम्रो 2:55। 2:55 भनेको यसको मतलब के पनि आउँछ भनेदेखि हामीले भन्न अर्को तरिकामा पनि भन्न सक्छौँ, 3 बज्नलाई चाहिँ 5 मिनट बाँकी छ, 3 बज्नलाई 5 मिनट बाँकी छ भन्नुको अर्थ हामीले चाहिँ यस्तो भन्न पनि सक्छौँ, 3 बज्नलाई 5 मिनट छ पनि भन्न सक्छौँ अथवा 2:55 भयो पनि भन्न सक्छौँ। अब त्यसलाई हामीले इङ्ग्लिसमा कसरी लेख्न पर्यो त? It's 5 to 3, 2 भनेको चाहिँ बाँकी छ है भनेर भन्न खोजेको है, बुझ्नुभयो नि? अब लास्टमा के भयो त? It's 3 o'clock, 3 o'clock भनेर भन्न सक्छौँ हामीले, 3 बज्यो। अब यहाँनिर पुगेपछि त 3 बजिहाल्यो होइन त। ल तपाईँहरूलाई यति त मैले भनेँ होइन त। अब सेकेन्डको कसरी भन्ने भन्ने कुरा आउँछ यहाँनिर। सेकेन्डलाई हामीले कसरी भन्नु पर्यो भनेदेखि म तपाईँहरूलाई सेकेन्डको चाहिँ मुखले भनेर भट्टाउन जाँदैछु है, ध्यान दिएर सुन्नु होला। अब तपाईँहरूले 2 बजेर यहाँनिर घडीमा हेरौँ होइन, 2 बजेर कति कति सेकेन्ड गयो भन्न सक्छौँ? हेर्नुहोस् त यहाँनिर 5, 10, 15, 20, 25, 30, 40, 45, 45 सेकेन्ड गयो भनेर भन्न सक्छौँ हामीले। यसलाई सेकेन्ड जतिमा गएर बस्छ यो भनेको 2 बजेदेखि यता हेर्नुहोस् 1देखि 2सम्म हेर्नुहोस् है, अलिकति यसलाई मेट्काइदिन्छु म फेरि। यो भनेको हाम्रो 5 मिनटको अवधि हुन्छ है, 5 मिनट, ओके, 5 मिनटको अवधि भयो। हेर्नुहोस् यहाँनिर धर्को पनि दिएको हुन्छ हामीलाई 5वटा, 1 2 3 4 5। यो चाहिँ हामीले चिन्ने सबभन्दा सजिलो तरिका है, 5 मिनट हुन्छ क्या।
1देखि 2सम्म 5 मिनट भयो, 2देखि 3सम्म 5 मिनट भयो, 3देखि 4सम्म 5 मिनट भयो, 4देखि 5सम्म 5 मिनट भयो, 5देखि 6सम्म 5 मिनट भयो, 6देखि 7सम्म 5 मिनट भयो, 7देखि 8सम्म 5 मिनट भयो, फेरि 9देखि 8सम्म 5 मिनट भयो, 9देखि 10सम्म 5 मिनट भयो, 10देखि 11सम्म 5 मिनट भयो, 11देखि 12सम्म 5 मिनट भयो, 12देखि 1सम्म फेरि 5 मिनट भयो। बुझ्नुभयो नि? यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एकदमै बिस्तारै बिस्तारै बुझ्नु होला, केही पनि गाह्रो छैन। सुरु सुरुमा तपाईँहरूले कति बज्यो, जस्तै 2 AM, 2 PM, 5 AM, 5 PM यति मात्र भन्न सिक्नुभयो भनेदेखि पछि पछि घडी हेर्दै गएपछि आफै सिक्दै जानुहुन्छ तपाईँहरूले। यसमा कुनै पनि गाह्रो छैन। ल, यति भयो हाम्रो आज पढेको कुराहरू, जहाँ चाहिँ अझ हामीले के के हेऱ्यौँ त? घडी हेर्न सिकेका छौँ। पास्ट भनेको बितेको समयलाई हामीले भन्ने गर्छौँ भने टु भनेको आउँदै गरेको समयलाई हामीले भन्ने गर्दछौँ, होइन त? हामीले के के पढ्यौँ त आज चाहिँ? हामीले घडीमा समय कसरी हेर्ने र कसरी बुझाउने भन्ने कुरा हामीले पढ्यौँ, होइन त? जसरी हाम्रो चाहिँ के हुन्छ भनेदेखि दिनमा 24 घन्टा हुन्छ भनेदेखि 60 मिनटको चाहिँ 1 घन्टा हुन्छ र 60 सेकेन्डको चाहिँ 1 मिनट हुन्छ भन्ने कुरा याद गर्नु पर्यो। अनि एएम र पिएम याद गर्नु पर्यो, होइन? यति कुराहरू याद गर्नुभयो भनेदेखि अरू कुरा त घडी हेर्दै गएपछि, सिक्दै गएपछि आफै आफ तपाईँहरूले आफसे आफ सिक्नुहुनेछ। हस्, ल, हामीले के के सिक्यौँ त आज? घडी हेर्न सिक्यौँ। धेरैचोटि भनिसकेको छु, के के सिक्यौँ त आज? यस, घडी हेर्न सिक्यौँ। अब हेर्नुहोस् है त, हामीले घडी त हेर्न सिक्यौँ, अब तपाईँहरूको आफ्नो एक्सर्साइज गर्न पनि लागौँ न त, होइन? किन यसमा भुलेर बस्ने हामी? हामी हाम्रो एक्सर्साइज चाहिँ गरिहालौँ, होइन? अरू भनेको हाम्रो छँदैछ। एक्सर्साइज गरौँ हामी फर्स्टमा। पेजलाई मैले डिलिट गरिदिएँ। तपाईँहरूको एक्सर्साइजपट्टि जाउँ अब हामी। ल, हेर्नुहोस् त, अब तपाईँहरूले धेरै कुरा सिकिसक्नु भएको छ है। अब हामीले जस्ट यहाँनिर हेर्न मात्र सिक्नु छ नि फेरि अब घडी चाहिँ। ओके, ल हेर्नुहोस् है त। It's 7 o'clock भनेर भनेको छ। अहिले 7 बज्यो भनेर भनेको छ। लेसन 78मा छौँ हामी। अहिले 7 बज्यो। लुक एन्ड रिड भनेको चाहिँ एउटा सानो नानी बेडबाट उठ्दैछिन्। हेर्नुहोस् है त, यहाँनिर घडीमा हेर्नुहोस् त ल, 7 बजेको छ। सानो आवरको घन्टी 7मा छ, लामो त्यो लामो सुई चाहिँ कहाँ छ? 12मा छ। यहाँनिर सेकेन्डको सुई दिएको छैन, जरुरत छैन, होइन? यति मात्र भए हुन्छ अहिले हाललाई, किनकि हामीले सेकेन्डको कुरा पढिसकेका छौँ। 7 बजेको छ, होइन त? 12मा पुगेपछि 7 बज्यो भनेपछि it's 7 o'clock, it's 7 o'clock, अहिले 7 बज्यो। Bina gets up, बिना उठिन्। It's 8 o'clock, अहिले 8 बज्यो। हेर्नुहोस् ल, 8मा सानो आवरको घन्टी, आवरको सुई 8मा छ र मिनटको घन्टी, मिनटको सुई कहाँ छ त? 12मा छ। त्यही भएर कति बज्यो अहिले? It's 8 o'clock. Bina eats her meal, उसले खाना खान्छिन्। 8 बज्यो, 8 बजे उसले खाना खान्छिन्। It's 9 o'clock, हेर्नुहोस् त, 9 बज्यो, होइन त? मिनटको सुई यहाँ, आवरको सुई यहाँ छ र मिनटको सुई 12मा छ। 12मा पुग्ने बित्तिकै यति बज्यो भन्ने कुरा थाहा पाउन सक्छौँ हामीले। It's 9 o'clock, कति बज्यो? 9 बज्यो। Bina goes to school, उनी स्कुल जान्छिन्। स्कुल हो कि यहाँनिर पिक्चरमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। घडीमा हेर्नुहोस् फेरि यहाँनिर। It's 10 o'clock, अहिले 10 बजे। हेर्नुहोस् त ल, 10 बजेको होइन त यो? 10 बजेको हो नि, होइन त भाइ बहिनीहरू? हेर्नुहोस् त ल, 10 बजेको छ, किनकि हामीले यहाँनिर हेर्न सक्छौँ आवरको सुई यहाँ छ 10निर र लामो मिनटको सुई चाहिँ यहाँ 12निर छ। भनेको अब it's 10 o'clock, अहिले 10 बज्यो। Bina is in the classroom, उनी आफ्नो क्लासरुममा छिन्। बिना कहाँ छिन्? क्लासरुममा छिन्। 10 बजे उनी आफ्नो क्लासरुममा छिन्। Now it is 1 o'clock, it is 1 o'clock, it is 1 o'clock, अहिले 1 बजे। हेर्नुहोस् त ल, घडीमा हेर्न सक्नुहुन्छ मिनटको र आवरको सुई कहाँ छ भनेर चित्रमा पनि हेर्न सक्नुहुन्छ। Bina eats her snacks, उनी दिउँसोको खाजा खाँदैछिन्। Bina eats her snacks. It is 4 o'clock, it is 4 o'clock. अहिले हेर्नुहोस् त ल, 4 बजे होइन त? आवरको सुई, छोटो सुई यहाँनिर 4निर छ, मिनटको लामो सुई चाहिँ 12निर छ। ऊ स्कुलमा फोटोमा हेर्न सक्नुहुन्छ, स्कुल जाँदैछिन्, स्कुलबाट फर्किँदैछिन्, होइन त? त्यही भएर Bina comes home, बिना अब स्कुलबाट घर फर्किँदैछिन्, बिना घर जाँदैछिन् 4 बजे। ओके, ल अब अर्को कुराहरू। रिड एन्ड राइट भनेको चाहिँ टाइम भनेको छ हामीलाई। यहाँनिर घडी हेर्नुहोस् त ल, घडीको फोटो पनि दिएको छ। अब हामीलाई कति बज्यो, के बज्यो हामीलाई लेख्नुपर्ने छ। अब ध्यान दिएर सुन्नुहोस् है त। I am a clock, म घडी हुँ। क्लक भनेको चाहिँ घडी। ओके, क्लक भनेको घडी। I am on the wall, म भित्तामा टाँगिएर बस्छु। भित्तामा टाँगेको हुन्छ हामीले घडीलाई, होइन त? हामीले घडी अब हातमा लाउनेलाई वाच भन्छौँ भनेदेखि भित्तामा झुन्डाउनेलाई क्लक भन्ने गर्छौँ। I tell time, म समय भन्ने गर्दछु। हामीले घडीले पक्कै पनि समय भन्ने गर्दछ, होइन त? Boys and girls look at me, सबैजना केटाकेटीले मलाई हेर्ने गर्दछन्, किनभने घडीमा कति बज्यो भनेर सबैले हेर्ने गर्दछन्। केटाकेटीले मात्र होइन, बुढाबुढी सबैजना मान्छेले हेर्ने गर्दछन्। त्यही भएर चाहिँ मलाई सबैले हेर्ने गर्दछन् भनेर भन्यो। अब यहाँनिर 1 नम्बरमा दिएको छ who am I, म को हो? Who am I, म को हो भनेको छ। I am a के हो त यो? के हो हेर्नुहोस् त, क्लक, CLOCK। Option एमा रहेको छ बुक, अप्सन बीमा रहेको छ क्लक, अप्सन सीमा रहेको छ टाइम। के हो हेर्नुहोस् त ल, I am a clock भयो, क्लक मैले यहाँ गोलो लगाइदिएँ। अर्को रहेको छ टूमा छ I tell dot dot भनेको छ। हेर्नुहोस् त, अ टाइम, अप्सन एमा छ अ टाइम, बीमा छ, अप्सन बीमा छ स्टोरी, अप्सन सीमा रहेको छ सङ। के हुन्छ यसमा? I tell time हुन्छ, समय भन्ने गर्छ नि त होइन घडीले। स्टोरी त कथा त भन्दैन, गीत पनि गाउँदैन, त्यही भएर I tell time भयो। थ्रीमा रहेको छ I am on the dot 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 भनेको छ। अप्सन एमा छ टेबल, अप्सन बीमा छ फ्लोर, अप्सन सीमा छ वाल। हामीले क्लक यानि कि घडीको भित्ते घडीलाई कहाँ झुन्डाउने गर्छौँ? वालमा झुन्डाउने गर्छौँ होइन। त्यही भएर हामीले यहाँ लेख्यौँ WALL wall. अब वाच हुन्छ, वाचलाई चाहिँ फेरि हामीले हातमा लाउने हत्केलालाई चाहिँ वाच भन्ने गर्छौँ, हत्केलामा लाउने घडीलाई वाच भन्ने गर्छौँ भन्दा भित्तामा झुन्डाउने घडीलाई क्लक भनेर भन्ने गर्छौँ। ओके, ल look and write the time भनेको छ। हेर्नुहोस् त कति बजेको छ, अब हामीलाई लेख्नुपर्ने छ। It is, what time is it now? हेर्नुहोस् त घडीमा कति बजेको छ? 7 बजेको छ। It is 7 o'clock। हामीले ओ क्लक भनेर यसो लेख्ने गर्छौँ घडीको टाइमको लागि। It is, हेर्नुहोस् कति बजेको छ घडीमा? 1 बजेको छ। 1 ओ क्लक, 1 बजेको छ होइन त। अब फेरि घडीमा हेर्नुहोस् त, it is कति बजेको छ? आवरको सुई यहाँ छ, मिनटको सुई यति लामो छ। It is 10 o'clock, 10 o'clock। हेर्नुहोस् त फेरि कति बजेको छ? 4 बजेको छ। It is 4 o'clock, 4 बजेको छ भनेर भनेको। अब यसलाई हामीले अरू पनि धेरै कुराहरू त हामीले अगाडिको उसमा सिकिसकेका छौँ, कति बजेको छ भनेर भन्न त हामीले। अब तपाईँहरूले आजको भिडियोमा के के सिक्नुभयो त भाइ बहिनीहरू? घडी हेर्न सिक्यौँ, आफ्नो भित्तामा भएको घडी हेर्न सिक्यौँ र हातमा भएको पनि घडी हेर्न सिक्यौँ। हामीले घडीलाई चाहिँ जहिले पनि के भन्ने गर्छौँ त, हामीले स्पेसिफिक समय अथवा स्पेसिफिक कुरालाई जनाएर भन्नु छ, ठाउँलाई जनाएर यति बजेछ, यति यो ठाउँमा जानलाई यति बज्छ भनेर स्पेसिफिक कुरालाई जनाउनु छ भने हामीले एट लाउने गर्दछौँ है घडीमा चाहिँ। At 4 o'clock, at 3 o'clock I will be at school, at 5 o'clock I will be at home, होइन? एक्ज्याक्ट टाइम भनेर जेनरल कुरा, त्यसलाई चाहिँ हामीले एट लगाउने गर्दछौँ भनेर हामीले यो पनि मैले तपाईँहरूलाई भनेँ। हामीले घडीमा जहिले पनि it is अथवा हामीले इट्स भनेर लाउने गर्छौँ। ओके, ल आजको लागि यति नै भाइ बहिनीहरू। मैले तपाईँहरूलाई घडी कसरी हेर्ने र घडी कसरी चाहिँ एक्सप्लेन गर्ने, अरूलाई कति बज्यो भनेर कसरी भन्ने भन्ने कुराहरू सिकाएको छु। आशा गर्दछु तपाईँहरूले ध्यान दिएर सुन्नु भएको छ होला, किनभने हामीलाई घडी यानि कि टाइम भन्ने कुरा हामीलाई जान्न पनि एकदमै जरुरत हुन्छ हाम्रो डेली लाइफको लागि। र घडी किनेर सबैले मम्मीहरूले कसैले दिनुहोस् दिनुहोस् भनेर कसैले भन्नु पनि हुन्छ होला। त्यसको लागि अब तपाईँहरूले घडी त हेर्न सिक्नु पऱ्यो नि त होइन। आशा गर्दछु तपाईँहरूले भिडियो पढिसकेपछि घडी हेर्न सिक्नुभयो होला। ओके, ल आजको लागि यति नै। नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला है त। Thank you so much everyone, take care everyone, stay safe, stay healthy, stay happy.